So alright guys, good afternoon, the new day with the new vlog. So सबैजनालाई स्वागत छ मेरो नयाँ एपिसोडमा। सो अहिले चाहिँ म गाउँमा आइसकेको छु। मेरो वातावरणको छेउछाउमा हेर्न सक्नुहुन्छ, यहाँ भैँसी लडिरहेछ, गोबर हगिरहेछ। त्यहाँनिर छ भैँसी, घाम लाउने नलाउने गरिरहेछ, बादल पनि फाट्ला फाट्ला जस्तो गरिरहेछ। अनि म चाहिँ यतै छु। अनि त्यो खरायो भाइको चाहिँ त्यो ट्र्याक्टरमा हिँडेको भिडियो थियो। मैले त्यहाँबाट आइज घर आइज भनेर भने पनि मान्दैन क्या। अब तपाईँलाई थाहा नै छ, अब त्यो यता आइज भनेर उता जाने मान्छे हो, त्यसलाई बल्ल बल्ल मिल्छ। अब त्यत्रो अब 14 वर्षको बच्चालाई त अब ट्र्याक्टरमा काम गर्न नदिनु पर्ने क्या। म ल्याउन गएको, मलाई देखे भागिदिन्छ त। अनि अब मैले के गरौँ भन्नु न। फेरि अर्को ट्र्याक्टरमा लाएर अनि त्यो ट्र्याक्टरलाई खबर गरेर अनि अब गाउँमा आइज, गाउँमै काम गर, यताउता गरेर भन्छु भनेको गरेँ। अब त्यो मेसो नि मिलेन क्या अब। अनि अब गाउँमा आयो भने त यतै छोपेर राख्नु पर्ला भनेको। अब तँलाई अब त्यो मानव आश्रमको मान्छेहरूले, त्यो बाल आश्रमको मान्छेहरूले, संस्थाहरूले भेटायो भने त्यो ट्र्याक्टरको लागि केस हाल्छन्, तँलाई पनि होस्टेल राखिदिन्छन् भनेको होइन। म यस्तै हो, यस्तै हो, म घर जानै मन लागेन मलाई, त्यस्तो पो भन्छ झन्, मान्दै मान्दैन। ट्र्याक्टर स्याक्टर दिएर यतै गाउँमा आफ्नै काम गर, आफ्नै खेतीबाली चलाइ, त्यो बाहिर बाहिर त्यो नजा। अब त्यो ट्र्याक्टर गुल्टेर लडिहालेर केही भइहाल्यो भने त झ्याउ हुन्छ। सो त्यो भएर चाहिँ हो। अनि त्यसको कुरा बिस्तारै म अपडेट दिन्छु अरे। अहिले चाहिँ टक्कै यहाँ खेतसेत जोतिरहेछन्, सुन्तलाले फुल फुल खेलाइरहेछ। यहाँ हाम्रो सुन्तला साउ फेरि ज्वरो आएर रनापर 2-3 दिन सुत्या सुती छ। अनि हँ? के रे? 5 दिन भयो। सक्का 5 दिनले। सुन्तलाको धेरै स्याहार गरेर नि होला। यहाँ तल भरि सुन्तला छ, त्यहाँ पारी बम हान्छ मा साइरेन्स नबनाइकन सातो लाने गरेर डुङ डुङ पार्छ। हिमाल पनि आज छेक्किया पुरै बर पिपल, हावा पनि त्यति लागेको छैन। त्यो हावा नलागेको छेल पारेर चाहिँ एफपिभी उडाम सिकम भनिरहेको छु। अलिकति त्यो डाँडाबाट सुइँ खसाल्न अलिअलि सिकिरहेको, यस्तै अब्सट्याकलहरू छान्न त अलि जाने छैन होइन। सो त्यही हो। सो केही जीवनमा नयाँ अनुभव र नयाँ कुरा सिक्न पाउँदाखेरि चाहिँ एकदम रमाइलो लाग्दो रहेछ क्या। अब अस्ति न पुनः रिमोट थिएन, मोसन कन्ट्रोलरले उडाउँथेँ, त्यस एउटा मोडमा मात्र उड्थ्यो। अहिले चाहिँ पुरै फ्री स्टाइलमा उडिरहेछ। सो ढिलो नगरिकन पहिला अलिअलि भ्यू हेरौँ, डाँडा पाखा डुलेर अनि आज दिनभरि के के गरिन्छ सो म बताइदिन्छु है। ल गाइस, टक्क लाएर अलिकति एफपिभी उडाएँ, निस्केँ। अब हावा लगाइरहेछ, गाउँमा कोही पनि छैनन्। यसो ढोरपाटन साइडतिर जान मन लाग्थ्यो कि कसलाई लगेर जाने भन्ने कुरो हो। माथि हाम्रो कमरेड कलम अङ्कललाई लगेर जानुपर्छ कि भन्ने आश गरेको के अरे, फोन हान्छु अहिले। भयो भने सर्रक्क ढोरपाटनतिर डुलेर आउनु पर्ला, यसो हेरेर घुमघाम गरेर कस्तो छ ठाउँ, अनि कलम अङ्कलको गफ गफ सुन्दै होइन। अनि कलम अङ्कलको भनेपछि अहिले हाम्रो गाउँको गफाडी अङ्कल नि पनि हो। अनि पहिला पहिला त्यो आर्मीमा पुलिसमा भर्ती हुन गयो जस्तै माओवादीमा भर्ती हुन गएको कि त्यो बेला। अनि त्यहाँको किस्ताहरू सुन्न पाइन्छ। कस्तो मिठो घाम पानी परेको सर्लक्क। वा, अब रेनबो चाहिँ हाल्नु पर्ने कि रेनबो हालेको छैन। सो मजाको हावा लगाइरह, घाम नि परिरह, पानी नि भइरह, सबै भइरह, आनन्द। अचम्मको चिज त। उता हिमालतिर चाहिँ अहिले पक्कै पानी परिरह, त्यही भएर चाहिँ त्यो हावाले यता ल्यायो होला। यहाँ जिमाले चाहिँ पानी खुवाउँदै हुनुहुन्छ। सर्लक्क 360 भ्यू। आज कहीँ गइएन गरी, अब भोलिसँग जोडेर। गाइस, अब एकछिन यहाँ काम गर्नु जानुपर्ने भयो। अनि पानी पर्ला जस्तो पनि गर्छ। सो भिडियोलाई अगाडि बढाउनुभन्दा दामी एउटा इन्ट्रेस्टिङ प्लेटफर्मको बारेमा भन्न गएको छु, जसमा तपाईँले live football match, cricket match, volleyball म्याचहरू हेर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा। तपाईँले त्यसमा प्रेडिक्सन पनि गर्न सक्नुहुन्छ। सो यसमा 24x7 customer support पनि रहेको छ। सो गुगलमा गएर तपाईँले ONX search गरेर मेरो स्क्रिनमा दिएको प्रोमो कोड युज गर्नु भने तपाईँले 53K सम्म बोनस पाउन सक्नुहुन्छ। सो सबै डिस्क्रिप्सनमा, सो सबै कमेन्ट पिनमा राखिदिएको छ। So do check it out. So enjoy the video. Right guys, next day. हिजो त दिनभरि केही गरेन, पानी पर्ला जस्तो गरेर। आज पनि सेम त्यही दिन गरिरहेको छ। अनि धुन्धुला दिन, हिमाल त zero visibility, zero visibility, zero visibility भएको छ। सो हाम्रो गाउँतिर नि गहुँ फलेर पाकेर पहेँलो भइसकेको छ। अब चाहिँ यसलाई काटेर के रोप्छन् भनेपछि मकै रोप्छन्। मकै रोपेर मकै उम्रिसकेपछि धान रोप्छन्। त्यस्तो हुन्छ, ठ्याक्कै ठ्याक्कै एउटा सिजन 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 आइरहेको छ। यहाँ मकै र आलु त रोपिसक्यो, अब आलु पहिले निकाल्छन्, अनि मकै चाहिँ अलिक ठुलो हुन्छ नि, बर्खा निकाल्ने हो। सो यो सर्लक्क हो नि। ल हेर्नु, सब भोट हाल्न जाने जस्तो भयो नि यहाँ। नो बडी इन the गाउँ। ल हाम्रो यहाँ जिमाहरू चाहिँ यहाँ के गर्दै हुनुहुन्छ? बेसार गलाउने। अस्ति त्यो फुकाल्न आँटेन त हजुरलाई? ऊ त्यो फुकाल्न घुचाट्नु पर्छ भने होइन, घुचाट्नु ठिक्कै बनाउनु भयो। के हुन्न गाउँमा यहाँ मन्द त कुन छ राम्रो भएको नि, धुलै धुलो। गाउँमा जति सफा कपडा लगायो नि 15 मिनटमा धुलो हुन्छ नि। अनि सबभन्दा राम्रो हाम्रो जिमाहरू। म 2-3 दिन खै कहिले जान्छु कुनि। हुन्छ कहिले कहिले। अब अलिक ठुलो भएपछि अलिक सुध्रिन्छ नि। हाम्रो उहाँ एएनको जिमा भिडियो भिडियो कुरे अझ अलिक ठुलो भएपछि त आफै बाना पर्छ क्या। त्यो सानो त त्यो चकचकी भएन भने त कामै भएन नि। अनि म झन् सबभन्दा चाउको त्यो उपल्लोमै थियो होला।
होइन नि, जम्मै थियो।
जम्मै थियो।
तेरो बा थियो।
हाम्रो बा, म, अमर अङ्कल नि त्यस्तै हुनुहुन्थ्यो अरे। यहाँको माइला नि त्यस्तै।
अमरजङ नि त्यस्तै थियो।
यो माटा जन्मिने मान्छे नि त्यस्तै हुँदो रहेछ नि क्या। ल गयो मानि। ल, हल्का गफ सुन्नुभयो होला नि, हामी कति हरामी थियौँ भनेर, सब हरामी। सर्लक्क आउँदाखेरि चाहिँ कस्तो हुन्छ, यो काँडा छ नि, म सानो हुने बेला नि यस्तै थियो, अझ नि यस्तै थियो, त्यो मरेर फेरि उम्रिने हो कि त्यही काँडा हो कि के हो मलाई थाहा छैन गाइस, कमेन्ट गर्नु त्यसको आयु कति हुन्छ भनेर। अनि यहाँ ठुलो रुख थियो एउटा भट्केछ होइन, अनि यो काँडालाई हामीले सानैबाट यस्तो गर्थ्यौँ, म्याजिक हेर्ने भन्ने होइन, टक्क यो काँडा हुन्छ नि यस्तो गर्ने, यस्तो गरेर यस्तो गरेर चुटाइदिन्थ्यौँ क्या हामीले, चोप लाउँछ फेरि यसको। कस्तो दामी रोप्न नि। अब यो कस्तो भगवान्ले बनाइदिएको होला कि फुल पनि फुल्ने, बारमा यसो काँडा, हामीले बजारतिर काँडे तार लाउँछौँ नि, काँडाको जस्तो भयो, यहाँबाट जम्प गरेर उता जान नि मिलेन, कस्तो सिस्टम आयो होला। खासै देखिनँ अहिले, हाम्रो गाउँमा मात्रै देख्छु मैले यो त, अझ फुल्ने फुल्दिने भने सोच्नु त। सो अनि अर्को कुरा मलाई के गर्न मन लाग्यो भनेपछि, जहाँ मैले पहिला सुन्तला लगाएँ, यो बारीभरि पुरै सुन्तला लगाएँ, यहाँ चाहिँ धेरै किराहरू बौसिलोहरू भएर चाँडो फल्यो, हलहल 2 वर्षमै फल्यो, बढेर फल्ने भइसक्यो होइन, अनि चाँडै मऱ्यो क्या। अनि अर्को कुरा भनेको चाहिँ यो बाँसहरूको छेउमा चाहिँ कहिले खेती हुन्न कि, जुन मैले उतातिर रोपेको थिएँ नि त्योतिर रोपेको ठुल्ठुलो भइसक्यो, यहाँनिर रोपेको फस्टेकै छैन, यहाँनिर एउटा सुन्तलै बुटा मऱ्यो, यो हालत त्यस्तो भयो, त्यो हालत त्यस्तो भयो होइन, उतातिर फस्ट्यो। अनि यतातिर पुरै जङ्गल, हाम्रो बाँसघारी, बाँसको चाहिँ एकदम लामो लामो जरा हाल्छ त्यसले होइन, जरा हालेर त्यहाँको त्यसको त्यो पोषण तत्त्वहरू नै सबै चुसिदिँदो रहेछ क्या, त्यो भएर खासै खेती हुन्न। उयो यो रुख हेर्नु र त्यो रुखलाई हेर्नु र त्यो रुखलाई हेर्नु न, धेरै मलिलो भयो भने पनि त्योहरू बिग्रिँदो रहेछ कि, चाँडो चाँडो मर्दैन कि किरा लाएर। धेरै मलिलो नि हुन्न, धेरै उस गर्नुहुन्न भन्ने कुरा चाहिँ यो जस्तो लाग्यो मलाई होइन। अनि ल हेर्नु, यो रुख जत्रा जत्रा फलै छैन अहिलेसम्म, यो बाँसले निङ्गालाले जराले खाइदिएर। अनि हामीसँग ओखरको रुख पनि छ। अनि यो काफल त यो साल त यसमा फलेन चाहिँ यार, सो ब्याड गाइज। काफल फल्नु पर्ने हो, खै एउटा काफल दिइदिनु त म त यार। आम्मामामा। ऊ त्यहाँ ए फाइनल्ली गुराँस पनि भेटियो गाइज, गुराँस रहेछ यार यहाँ यार हाम्रो जग्गामा। ल हेर्नु, त्यो पनि त फस्टिन नसकेर अलि लेकमा हुने हो नि त, अनि त्यो भएर सानो सानो एउटा दुईवटा तिनवटा कुहिएर मर्न लागिसक्यो, त्यही भएर नउखालौँ यसलाई, यसलाई यहीँ छोडिदिउँ होइन। ल गाउँले लाइफ यही हो। अनि यहाँ मैले एउटा रुद्राक्षको बुट्टा रोप्दै गरेँ, पानी त हालिदिएन दाइले, हालिदिनु त, चिसो चिसै भएर रहेछ। फर्स्ट आयो खालि है। सानोमा हामी यो पर्सेवाला सोध्न आउँथ्यौँ, यो पर्सेवाला पात चाहिँ केमा काम लाग्छ भनेपछि भैँसीलाई ओछ्याउन, अनि त्यहाँ मल हुन्छ, अनि भैँसीले त्यहीँ हगिदिन्छ, त्यो मल भएर बारीमा हाल्न।
होइन, धेरै मल भयो नि त। अब बाजेले अब पुरानो पुरानो बाजेहरूको त्यो चलनै त्यही हो क्या, रुख पालेर बस्ने, गर्नु नि हुन्न, केही गर्नु नि हुन्न, त्यही भएर हाम्रो देश विकास नभएको। हजुरको गाउँतिर छ जग्गाहरू, जङ्गलहरू टन्नै छ भनेपछि ल्याम्प कि ल्याम्प गाडिदिनु नि, केही त्यसो नछोड्नु, पहिरो जान्छ फेरि। केही चिज रोप्नु चाहिने, अलैँची रोप्नुहोस्, रुद्राक्ष रोप्नुहोस्, खानेको सुन्तला रोप्नुहोस्, माटो हेरेर होइन। आम्मामा ज्ञान गुणका कुरा मैले यो सब मैले लकडाउनमा गरेको झ्याउ लाएर, बुझ्नु भएन। लकडाउनमा अब कहाँ जाने के गर्ने, गाउँमै फ्री थियो र यसरी हिँड्न पाइन्थ्यो। बजारतिर त पुरै घरमा बस्नु पर्थ्यो अनि झ्याउ हुन्थ्यो नि त। अनि पुरै यो सब यहाँ तल नि सुन्तला, त्यहाँ माथिको खासै स्याहार गर्न पाइएन। त्यहाँ टोटल्ली हामीले सुन्तला रोपिदिएको मैले एक्लै। मकै बारी थियो, मकै बारी छिरी छिरी, त्यही भएर स्ट्रेट स्ट्रेट भएन, त्यो बाङ्गे बाङ्गे भयो क्या। खासमा सुन्तला स्ट्रेट स्ट्रेट लाउनुपर्छ क्या, अनि राम्रो देखिन्छ, अनि ठाउँ पनि कम खान्छ, थोरै ठाउँमा धेरै रोपिन्छ, त्यस्तो हो। यो परको गाउँ चाहिँ मुदी गाउँ हो होइन, मुदी भन्छ। यति टाढा छ कि हेर्नु त माथि बादल सर्लक्क लगाइसकेको थियो, अचम्म तरिकाले लाखा नि बादल होइन। टक्क भ्यू हेर्नुहोस् हाम्रो गाउँको सर्लक्क, यहाँ फुल पनि फुलेछ, माथि बाटो पिच गर्दैछ, विकास त बिस्तारै हुँदै रहेछ होइन। अनि सर्लक्क यता आउँदाखेरि यो हाम्रो गाउँको एउटा गुजुप्प गाउँ, अनि यतातिर चाहिँ टन्न गाउँ छ फेरि अरू अरू। अनि पानी पर्दैछ माथि आकाशमा। हिजो अस्ति कस्तो बवाल देखेको आकाश, हिजो अस्ति त्यहाँ पर पानी पर्दै थियो, अहिले यहाँ परेछ। अनि यो टाइममा कस्तो हुन्छ भनेपछि पानी पर्छ, हावाले हुर्राइदिन्छ पानीलाई, फालिदिन्छ पानीलाई होइन। अनि पानी बन्द हुन्छ, कि उता गइदिन्छ कि यता गइदिन्छ, एकछिनमा एकछिन पर्ने। यो चैत वैशाखको पानी भनेको त्यही हो क्या। अनि मैले अस्ति चाहिँ यहाँ एउटा रुद्राक्षको रुख रोपेको थिएँ। अनि यहाँ यो मर्छ थाहा हुन्न नि त, यस्तो सानो बिरुवा यत्रो छ के यहाँ क्यामेरा मात्रै देखियो होइन। अनि यस्तो बनाएर राखिदिनु पऱ्यो क्या। त्यहाँ तल मैले सबै बनाएर राखेँ। यहाँ यस्तो पानी पर्दैछ, यस्तो चुच्चो बनायो, यस्तो गऱ्यो, अनि यहाँ गाडिदियो। ल फाइनली गाइस, यसको हालत चाहिँ यस्तो भएको छ। यो भएपछि त सेफ भयो भित्रको बिरुवा होइन। सही। अब म तल पनि रोपेको भरिमा त सबभन्दा राम्रो फैलेको यही होला यार, कस्तो राम्रो भयो। त्यहाँ पनि हल्का चाउरी चाउरी परेछ, त्यहाँ अलिक कम पानी जस्तो देख्छु मैले। यहाँ बेलाउती रोपेको, यहाँ अर्को बेलाउती, यसलाई सेफ गर्नु पर्छ। सबै बनाइसकियो, पानी फेरि पर्ला जस्तो खुल्ला जस्तो गर्छ। के को आकाश यार, ओ my God, and wow, what a beautiful day. केरातीहरू छ त्यहाँ गरेको, खुट्टा मिन्दै बस्नुभयो फेरि जाडो भएर, हिउँ पर्ला जस्तो गरे। ल सर्लक्क पानी परिरहेको बाहिर guys, you guys can see फुल फुलिरहेको छ। ल गाइस, ल बाई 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 भनेको।
Bye bye.
Bike ready छ, मेरो भर हुन्न निकाल्ने हो गाइस, जति बेला नि हिँड्न सक्छु। म रेडी भइसकेँ। जुगाड यस्तो गरिरहेको छु कि कुरै छोडिने हो नि त्यो जुगाड, यसलाई जुगाड भन्छ कि। अर्को जुत्ता छैन, पानी भिज्यो भने झ्याउ हुन्छ, प्लास्टिक बाँधेर सेलोटेपले मजाले बाँधिएन, जस ठाकठुक ठोकेन भने चाहिँ ढुङ्गामा पानी छिर्दैन भित्र। सामान सबै बाँधिसकेँ, helmet bag ready here, so let's move ahead. ल हे गाइस, ल हे ल हे लाग्यो। अनि आज यो ठ्याक्कै गर्मी नि नभएको, धुलो नि नभएको, केही नि नभएको कारणले चाहिँ लास्टै मजा आइरहेको मलाई चाहिँ बाइक चलाउनुको लागि अहिले चाहिँ होइन। ओहो, यस्तो आनन्द त कहिले आएको थियो होला र, कहिले आएको थिएन यार। चिसो चिसो भइरहेको हुन चाहिँ होइन। सो अहिले चाहिँ मैले पुरै कलरफुल भ्यू देखिरहेको छु, मजा आयो। ल गाइस, फाइनली गाउँबाट बेनी आइसकेँ, पानी परेर केही पनि खिच्न पाइएन होइन। अनि हामी सबै ज्यामिङ हलमा छौँ, टक्क लगाएर गिटार बजाउँदै। त्यहाँ ड्रमरमा हुनुहुन्छ हाम्रो युके दाइ। कसैलाई पनि म कहाँ हान्न सक्छु मैले। अब हाम्रो ज्यामिङ हल्का फुल्का रमाइलो हुन्छ। अहिले ब्यान्ड मेम्बरहरू पुरा आइसक्नु भएको छैन, अहिले पुरा आएपछि फेरि गरौँला। र आज दिनभरि के भयो बिहानबाट हेर्नुभयो होला, पुग्यो फुटेज पुग्यो भने यहीँमा एन्ड गर्छु, नभए भोलिकोसँग कनेक्ट गर्छु। अनि म म्याग्दीमा छु, मेरो बेनी म हुर्केको ठाउँमा। अनि भोलि माथि डाँडाबाट एफपिभी ड्रोन खसाल्नुपर्छ, अहिले एफपिभी उडाउनु सिकेको नि त। सो स्टे ट्युन गाइस, अब म्युजिकमा हल्का इन्जोय गरौँ है त।
Hello, check. 1, 2, 3.